कोटी नमस्कार, कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। कोटी नमस्कार, कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। कोटी नमस्कार, कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। कोटी नमस्कार, कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। कोटी नमस्कार, कोटी नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। हरि हरि 33 कोटी एकैचोटि सबलाई नमस्कार। हरे। कसले मेट्न सक्छ र भावीले भावीले खान्तर, भावीले खान्तर, कसले मेट्न सक्छ र भावीले खान्तर, हरि हरि कसले मेट्न सक्छ र भावीले खान्तर। हरे। रक्षा गर्नेछ, रक्षा गर्नेछ पशुपतिनाथ नाथले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देवताले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देव देवताले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देव देवताले रक्षा गर्नेछ। हरि हरि 33 कोटी देव देवताले रक्षा गर्नेछ। हरे।
केशव कँडेल जो रामेछाप पकरबासमा बस्नुहुन्छ, उहाँको चाहिँ शुभ जन्मोत्सव मेरो भाइ, साथमा यहाँ उहाँको परिवारै उपस्थित भएको पनि पाइयो, असाध्यै खुसीको कुरो छ। अनि यहाँ आज हाम्रो जमघट पनि कमको होइन, यस्तो विशेष भनेको मङ्गल समय हो। यो मङ्गल समयमा सानो मङ्गल धुन प्रस्तुत गर्छु अनि त्यसपछि अलिकति मङ्गलाचरण शब्दहरू छन् शुभकामनाको, केही पस्किन्छु मेरो भाइको लागि समर्पण गर्न। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम
भगवान विष्णु, मङ्गलम गरुडध्वज,
मङ्गलम
पुण्डरीकाक्ष मङ्गलाय तनहरे, पुण्डरीकाक्ष मङ्गलाय तनहरे।
मङ्गलम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बिके गौरी नारायण नमोस्तुते, नारायण नमोस्तुते। नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
जय होस् हाम्रो आजको महान बेहुला भाइ केशवको सदा अमर कीर्ति। सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ
सधैँ सधैँ आओस् यस्तै यस्तै मङ्गलको क्षण,
सधैँ सधैँ आओस्
बुद्धि सधैँ बढिरहोस्।
सदा बढिरहोस्। इष्टमित्र आफन्तको हाय हाय होस्, इष्टमित्र आफन्तको हाय हाय होस्, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। आज केशव तिम्रो शुभ जन्म उत्सवको दिन, आज केशव तिम्रो शुभ जन्म उत्सवको दिन, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। मनका इच्छा पुरा हुन् जोस जागर छाओस्, मनका इच्छा पुरा हुन् जोस जागर छाओस्, समाजको सेवा गर्न सदा हात जाओस्, समाजको सेवा गर्न सदा हात जाओस्। जन्मदिनको शुभ शुभ कामना छ साथी, जन्मदिनको शुभ शुभ कामना छ साथी, अष्ट चिरञ्जीवी राखुन् हात शिरमाथि, अष्ट चिरञ्जीवी राखुन् हात शिरमाथि, सधैँ सधैँ जाओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण। आज केशव तिम्रो शुभ जन्म उत्सवको दिन, आज केशव तिम्रो शुभ जन्म उत्सवको दिन, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, सधैँ सधैँ आओस् यस्तै यस्तो मङ्गलको क्षण, यस्तै यस्तो मङ्गलको क्षण। जय होस्, शुभकामना।
धेरै धेरै धन्यवाद मेरो आदरणीय दाईलाई। म दुई शब्द बोल्दा हुन्छ?
बोल्दा हुन्छ सर, ल बसेरै बोल्नु सर, बसेरै।
आदरणीय सुख शान्ति मिडियाका सञ्चालक, मलाई अत्यन्त माया गर्ने प्रिय भाइ दामोदर ढकाललाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो 52औं जन्मदिन सकिएर 53औं जन्मदिनको अवसरमा यहाँले यत्रो कार्यक्रम आयोजना गरेर मलाई साँच्चीकै जन्म उत्सव मनाइदिनु भएकोमा यहाँसँग धेरै आभारी छु। र मलाई अत्यन्त माया गरेर मैले आज धेरैजना चर्चित कलाकारहरू देखेको छु, साहित्यकार देखेको छु, राजनीतिक कर्मी देखेको छु। सबैलाई मनदेखि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। आज मेरो जीवन सङ्गिनी पनि मेरो जन्म उत्सवमा सँगै हुनुहुन्छ, त्यस्तै गरी छोरीहरू पनि सँगै छिन्। त्यस्तै गरी मलाई धेरै अत्यन्त माया गर्ने, धेरै माया गर्ने आदरणीय दाई, साँच्चीकै मेरो बुवा पछिको बुवा उहाँ नै हो, मेरो अभिभावक। म सानो कुरा सल्लाह पनि भोजभक्त दाईसँग लिने गर्छु। आदरणीय दाई भोजभक्त दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। लोक चुड्का भजनका काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द घिमिरेजी, उहाँको टिमलाई नि मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चर्चित कलाकार, चर्चित कलाकार, मलाई 85 वर्षीय बुवाले पनि आशीर्वाद दिनुभएको छ, साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरी चर्चित कलाकार, सबै कुरो आफैले जन्माएर, आफ्नो बाबा आमाले जन्माएर मात्रै भाइ बहिनी हुँदो रहेछन्। भावनाको बहिनीहरू, भावनाको भाइहरू आउनु भएको छ, उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। आज म अत्यन्त खुसी छु। यस्तो जन्मदिन सायद मैले पहिलोचोटि मनाएँ होला। पहिला पहिला होटलमा गएर मनाइन्थ्यो, अहिले सुख शान्ति मिडियामा केक पनि नकाटेर स्याउ अघि दामु सरले भनिसक्नुभयो, कम खर्चिलोले जन्मोत्सव मनाउन सकिन्छ भनेर भन्नुभएको छ। उहाँको कुरालाई मनन गर्ने एउटा उहाँ दामो सर भनेको, दामोदर ढकालजी भनेको बौद्धिक व्यक्तित्व, साँच्चीकै मलाई बौद्धिक व्यक्तित्व लाग्छ। उहाँको लेखाइ बुझाइ हरेक उहाँले जुन काम पछाडि उहाँको पछाडि फर्केर हेर्ने बानी छैन, जे गर्छु आँटेर गर्नुहुन्छ। उहाँलाई धन पैसाको केही लोभ लालच छैन, उहाँलाई सम्मान दिन्छ। उहाँले मलाई बारम्बार भन्ने गर्नुहुन्छ, केशव सर मलाई पैसा कमाउनु छैन, मर्दा मलामी कमाउनु पर्छ भन्नुभएको छ। म उहाँकै अनुसरणमा काम गर्दै यहाँहरूलाई यति टाढा टाढाबाट आइदिनु भएछ मेरो जन्मोत्सवलाई, म मनैदेखि खुसी हुँदै अहिलेको लागि बिदा हुन्छु। हस्, यहाँहरूको सबैको जय होस्, सुख शान्ति मिडियाको जय होस्। धन्यवाद।